पालिकाको बानेश्वर चोक हो। बानेश्वर चोकमा फुटपाथ अतिक्रमण भएको भन्दै महानगरले डोजर चलाएको छ। केही बेर अगाडिसम्म सञ्चालन रहिरहेको पसलको पालीहरूमा डोजर चलाउँदा सामानहरू भने पसलभित्र रहेको देखिन्छ। काठमाडौँको बानेश्वर चोकमा संसद भवन अगाडि माइतीघर मण्डला जानेतर्फको यो चोक हो। यो चोकमा फुटपाथ अतिक्रमण भएको भन्दै महानगरले हटाउन थालेको छ। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय अनधिकृत संरचनाहरू हटाउँदै आएको छ। साउन 1 गते 35 दिने सूचना निकालेको महानगरले त्यसपछि 35 दिने म्याद सकेपछि लगातार अनधिकृत संरचनाहरू भत्काउँदै आएको हो। यही क्रममा आज बानेश्वर चोकमा महानगरको डोजर आएको छ।
बानेश्वर चोकमा नगर प्रहरीहरूले यति बेला मान्छेहरूलाई पनि हटाउँदैछ। यो सूर्य उजेली भवन रहेको यो बेसमेन्ट भत्काउँदैछ काठमाडौँ महानगरपालिकाले। यो काठमाडौँ महानगरपालिकाको बैंक अफ काठमाडौँ रहेको सूर्य उजेली भवनको बेसमेन्ट महानगरले खुलाउँदैछ। केही समय अगाडि महानगरपालिकाले बेसमेन्ट खाली गर्न निर्देशन दिएको थियो, तर अटेर गरेपछि आफैले भत्काउनु परेको महानगर प्रहरीले हामीलाई जानकारी दिएको छ।
तपाईँको घरलाई छोएको होइन यो पेटी त तपाईँको होइन नि, पेटी त सरकारी पेटी हो, सरकारी पेटीमै ऱ्याम्प बनाउनु लाग्यो।
घर होइन
तपाईँको यहाँ अहिले बाटो बनाइदिनु, तपाईँको घरलाई छुँदैन।
कहाँ कहाँ होइन सरकारी ऱ्याम्प हो भनेको हामीले तपाईँ
यता आउनु त, यता आउनु, त्यहाँ चोट लाग्छ, यता आउनु,
होइन हो भनेको तपाईँको काम के भनेको होइन भन्छ तपाईँलाई पार्किङको लागि भनेर रोकेको बनाइरहेको ऱ्याम्पलाई त टाइम चाहियो नि, कस्तो कुरा गर्छ मान्छेलाई दिने बेला के हामी आफै बनाउनु सक्छ त, हामी आफै गर्ने पार्किङको लागि भने पनि त मान्छेलाई पार्किङलाई दिनेर महिनौ दिन पैसा लाग्ने कुराको।
ऱ्याम्प
लाइन हेर्न स्ट्यान्डर्ड चार्जेस जस्तो ठाउँमा त त्यत्रो अफिस चलाइरहेको तपाईँ सुन्नुभएछ। पहिला हाम्रो तपाईँको यो लाइन लेखै छैन नक्सा, नक्सा हेर्नुहोस् त तपाईँलाई।
तपाईँको घरमा बैंक राख्ने अनि तपाईँ चाहिँ घरमा चाहिँ पार्किङ नदिने, तपाईँको घरमा आएको मान्छेले मान्छे कहाँ रोक्छ त?
पार्किङ दिएन भनेर कसले भन्यो भने तपाईँले पार्किङ छैन भनेर, पार्किङ दिएन भनेर पार्किङकै लागि भनेर त राखेको छ नि त।
अनि तपाईँको घरमा बैंक रहेछ छैन, बैंकमा कति मान्छे आउँछ?
स्ट्यान्डर्ड चार्जमा के भन्छ होइन, स्ट्यान्डर्ड चार्जमा के बसेछ भनेर भन्नुहोस् न।
अनि तपाईँको आफ्नो घरको बैंकमा त जानु पर्छ, सबैको हुन्छ। त्यहाँ एक्साइटेड नहुनु, तपाईँको चाहिँ पार्किङ राख्नुपर्छ
होइन भने हामीले अरू कामलाई लागि युज गरेर तपाईँको मान्छे त पार्किङकै लागि भनेर राखेको छ त।
हो। अनि कहिले राख्नुहुन्छ त? ऱ्याम्प खोइ त, ऱ्याम्प चाहिएन त, जानु परेन।
राखिएको रहेछ त कसरी कहिले राख्नुहुन्छ? ऱ्याम्प त त्यो मान्छे आउनु पर्यो, उनीहरूले लिनु पर्यो, अनि पो अब बनाउँछ त ऱ्याम्प त।
आज 60 दिन 2 महिना भइसक्यो, तपाईँले कहिले गर्नुहुन्छ?
तपाईँले चाहिँ नि बाइक पार्किङ भनेर लेख्नु भएको छ त बाइक जाने ठाउँ हुनु परेन, बाटो हुनु परेन, त्यही बाटो बनाउन लागेको।
अनि जसले चलाउन आउँछ उसले लिनु बनाउँछ नि त। त्यो त कस्तो कुरा गर्नुहुन्छ?
ए बाइकवाला लिएर आउने अनि बाटो बनाउने, त्यसैले
अनि के मैले बनाउने र कस्तो कुरा गर्छ?
हामी बनाइदिन्छौँ बाटो। यता नगराउनुहोस्, बाटो हामी बनाइदिन्छौँ।
यो ब्याङ्कमा भएको भए बाइक सबै बाहिर
ल ल आउनुहोस्।
तपाईँ आफ्नो घरमा बैंक राख्ने अनि पार्किङ चाहिँ नदिने, पार्किङ चाहिँ हामीले
पार्किङ कसले दिएन भने पार्किङ न त राखेकै छ, कस्तो कुरा गर्छ तपाईँ?
अनि पार्किङ चाहिँ हामीले सार्वजनिक पेटीमा तपाईँको घरको कस्टमरको बाइक चाहिँ पेटीमा राख्ने।
अचम्मको कुरा गर्छ। खै कहाँ कहाँ राखेको छ? पार्किङै भनेर राखेको देखेन भएर त होइन।
खै ब्याङ्ककै बाइकहरू त अहिले
जाने बाटो बनाउनु पर्दैन, खोइ बाटो बनाएको।
पार्किङको मान्छे आउनु पऱ्यो नि त, मैले बनाउने त।
आउनु यता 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 आउनु यता। बेकारका तपाईँ हिँड्नुहोस् यता, आउनुहोस् यता आउनु। ल सबै अलि यता आउनुहोस् त। जाउँ जाउँ जाउँ, यता सकिसक्यो। ल अब अर्को ठाउँ उता माथि।
जानु न पहिला सानो चाटोमा जानुहोस्, त्यहाँ बाहिर कति पार्किङ छ त्यहाँ किन जानु भएन? किन जानु भएन त्यहाँसम्म पहिला? लिन आउनु पऱ्यो नि पार्किङ। हामीले के मैले बनाउने मैले राख्ने? पार्किङ चलाउने मान्छेले लिन आउनु पऱ्यो नि त होइन? नबनाएको हामी खाली राखेको छ, के राखेको छ? मान्छे नपाएर हो भने के? त्यहाँ हेर्नु, त्यहाँ माथि हेर्नु, त्यहाँ माथि हेर्नु त। त्यो राखेको महिनौ दिन भयो। माथि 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 चार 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 चार। कहिलेसम्म मैले पार्किङ दिएको म चलाउने हो भनेको, मैले त दिने हो भने होइन। पार्किङ चलाउने मान्छे हामीले के भनेको भनेदेखि अन्त सामान भएको छैन भने सामानै हराइदिएर होइन। 3-4 दिन हामीले खाली गरिरहेको के राखेकै छैन। बाटो नखोलेर त्यति कामले रोक्छ त्यहाँ, लिन आएपछि त दिइहाल्छ नि।
तपाईँको भाडामा
होइन होइन, त्यो त मान्छे आउँछ, उसले आफ्नो बाइक राख्नु, गाडी राख्नु।
काठमाडौँ महानगरपालिकाको बानेश्वर चोकमा रहेको यो बेसमेन्ट हटाउँदा घरधनीले समय नदिएको बताउनु भएको छ भने नगर प्रहरीले उहाँलाई हटाएर बल प्रयोग गरेको छ। यो देख्न सक्नुहुन्छ यो बानेश्वर चोकको।
तपाईँलाई हामीले यो खाली गराएको आज 2 महिना भइसक्यो होइन?
त्यो खाली गरिराखेको हो हामीले,
सुन्नुहोस् न, सुन्नु, पहिला मेरो कुरा सुन्नुहोस्। तपाईँलाई यो पार्किङको लागि भनेर हामीले चाहिँ सूचना गर्दा तपाईँले खाली गर्नुभयो।
होइन त्यो त हामीले पनि गरिरहेको छौँ।
अब त्यो ऱ्याम्प नभइकन मोटरसाइकल कसरी झर्छ?
तपाईँ आउनुभन्दा पहिल्यै खाली गरिराखेको हो हामीले,
मोटरसाइकल कसरी झर्छ? पहिला होइन, हामीले भनेपछि गर्नुभएको हो।
होइन? पहिल्यै खाली थियो हामीले,
तपाईँलाई त्यो क्लियर गर्ने बेला पनि हामीले 7 दिन तपाईँलाई टाइम दिएकै हो।
होइन?
अब तपाईँको ऱ्याम्प कसरी झर्छ?
हामीले पहिल्यै बन्द गरेर होइन। तपाईँ आएर यहाँ भन्नुभयो नि, त्यति बेलादेखि रेस्टुरेन्ट बन्द गरिसक्यो भने तपाईँले एक महिना भयो यो योजना बन्द गरेको, हामीले त सामानै लगिदिएन कि, त्यो त बन्द भयो होइन।
बिना ऱ्याम्प मोटरसाइकल कसरी झर्छ? बन्द पनि हामीले आएर गरे हो, सामान नलगेको कुरो त हामीलाई कसरी थाहा भयो त?
मैले वडामा भनेको छु,
तपाईँले ल तपाईँहरू भोलि आउनुहोस्, त्यो हामी मुचुल्का गरेर त्यो सामान निकालिदिन्छौँ है त।
ल निकालिदिनु, ल निकालिदिनु, म गरिदिन्छु।
ल तपाईँ भोलि हाम्रो अफिसमा आउनुहोस्, मुचुल्का गरेर हामी तपाईँको सामान निकालिदिन्छौँ। र यो ऱ्याम्प मोटरसाइकल जान त ऱ्याम्प हुनु पऱ्यो नि त, ल त्यो ऱ्याम्प बनाउनुहोस्।
त्यो बनाइदिन्छु भने आयो तेरो कहाँ त्यत्रो ठाउँ त खाली गर्यो, एउटा ऱ्याम्प बनाउन हामी के मतलब नभएको कुरा भयो।
ल ठिक छ, तपाईँहरू भोलि ऱ्याम्प बनाएर ऱ्याम्प बनाउनु सुरु गर्नुहोस्।
होइन, ऱ्याम्प बनाउन त्यो सदरै खोल्नु पऱ्यो, स्लोप त भित्रसम्म लानु पऱ्यो नि त। पहिला सामान हटाइदिनुहोस् न।
त्यो स्लोप परसम्म जानु पर्दैन, मैले हेरिसकेको छु, परसम्म जानु पर्दैन।
हो भने त्यसलाई सामान भएसम्म त बनाउने कुरा पनि आएन नि, होइन? तपाईँ सामान हटाइदिनुहोस् न।
भोलि आउनुहोस्, भोलि आउनुहोस्, ल भोलि आउनुहोस् भने म गराइदिन्छु।
त्यो मान्छे हामी
मोबाइल पनि हेर्दै भोलि तपाईँहरू भोलि आउनुहोस्, हामी
सूर्य उजेली भवनमा रहेको बेसमेन्ट महानगरले थोरै भत्काएको छ र भोलि घरधनी र वडा कार्यालय बीच मुचुल्का तयार गरेर बेसमेन्टभित्र रहेको सामान हटाएर बेसमेन्टमा पार्किङ बनाउने सहमतिपछि महानगरको डोजर अब अन्य स्थानमा जान लागेको छ।